नमस्कार, मेरो नाम लोकबहादुर बिस्वकर्मा, मेरो ठेगाना ढोरपाटन नगरपालिका वार्ड नम्बर 3। म हाल नेपाली काङ्ग्रेसको वडा सभापति पनि हो। विगतमा म माओवादी फिल्डबाट नै आएको हुँ र सर्वप्रथम त आज फागुन 1 गते नेपालमा 2051 साल फागुन 1 गते तत्कालीन माओवादीले जनयुद्ध सुरु गरेको दिनको अवसरमा सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र समग्र ढोरपाटन नगरपालिकाबाट जनयुद्धको शुभकामना दिन चाहन्छु। र मैले जनयुद्ध यहाँ विभिन्न राजनीतिक दलहरूले विभिन्न व्यक्तिहरूमा धेरै कुराहरू आउने गर्छन् कि जनयुद्ध ठिक थिएन, आवश्यक थिएन, यो त स्वतःस्फूर्त परिवर्तन आउने प्रकारको थियो भन्ने पनि धेरै मानिसहरूको मनछायाबाट मुखबाट कुरा आएको देखिन्छ। तर वास्तवमा इतिहास परिवर्तन यत्तिकै हुँदैन। इतिहास परिवर्तन गर्नको लागि चाहिँ विभिन्न चरणमा विभिन्न कालखण्डमा युद्धहरू, क्रान्तिहरू, सङ्घर्षहरू हुँदै आएका छन्। हिजो राणाको विरुद्धमा पनि काङ्ग्रेसले क्रान्ति गरेकै हो, युद्ध गरेकै हो। पञ्चायतको विरुद्धमा पनि चाहिँ बहुदलीय जनवादको लागि 2046 सालमा बहुदलको लागि चाहिँ क्रान्ति भएकै हो। त्यसैलाई आधार मानेर नेपालमा माओवादीले जुन जनयुद्ध सुरु गर्यो त्यसको कारणहरू थिए। कारणहरू के थिए भन्दाखेरि नेपाल दुईवटा ठुला देशहरूको चपेटामा परेको देश, त्यो माथि चाहिँ जात व्यवस्थाले गाजेको देश, गरिबीको चपेटामुनि अल्झिएको देश, जहाँ जातको नाममा उच र निचका चाहिँ कुराहरू आउने देश, भारतको प्रभाव, चिनियाको प्रभाव लगायत अन्तर्राष्ट्रिय स्तरबाट पनि नेपाललाई सधैँ थिचोमिचोमा राखेको देश। यसको अप्रत्यक्ष प्रत्यक्ष असर चाहिँ नेपालमा अत्यधिक रहँदै आएको थियो। नेपालका शासकहरू विदेशी दलालहरूको चङ्गुलमा फँसेका थिए। नेपालका जनताहरू विदेशी आय आर्जनमा निर्भर थिए। नेपालका जात जातिहरू, दलितहरू भारतीय प्रभावमा परेर नेपाल दलितहरूलाई असाध्यै हेपा प्रवृत्ति 2050-51 साल जनयुद्धभन्दा अगाडि हामी स्मरण गर्छौँ। यति धेरै विभेद थियो कि, यति धेरै विभेद थियो कि हामी स्कुल जाँदा समेत साथीहरूले बेन्चमा सँगै बस्न मान्दैन थिए है। हामी बेन्चमा बस्यो, ओइ तिमी त कामी हो, त चाहिँ हाम्रो बराबरीमा आउने, त हामीसँगै पढ्ने, तँलाई कसले दियो अधिकार, त अलि पछि बस भनेर हामीलाई यस्तो किसिमको चाहिँ विभेद गरिन्थ्यो। म चाहिँ 2052 सालको उत्तरगङ्गामा पढ्थेँ 10मा। त्योभन्दा अगाडि अब आधारभूत शिक्षा घोषाखानीमा पढेँ। यस्तो विकराल अवस्था गुज्रिरहेको अवस्थामा देशमा एउटा माओवादी नयाँ शक्ति भएर बिउजियो कि होइन, यसो त हुनु हुँदैन है। यो अब हाम्रा नेपाली नागरिकहरू नागरिक नागरिक बिच यस्तो भिन्नता त कसरी हुन सक्छ त, होइन? आर्थिक भिन्नता, आर्थिक असमानता कसरी हुन सक्छ, होइन? हामी अरू देशका नोकर कसरी बन्न सक्छौँ? यावत कुराहरू थिए, जस्तो 1950 को सन्धि, भारतसँग गरेको सन्धिहरू थिए। यी सन्धिमा यो राष्ट्रघाती सन्धि थियो।
बिचमा म थोरै रोक्न चाहन्छु।
भन्नुहोस्।
तपाईँले जुन 52मा म एसएलसी दिएँ, त्यति बेलाको समयमा चाहिँ स्कुलमै साथीभाइहरूले गर्ने जुन विभेदको कुरा गर्नुभयो,
हजुर,
यो विभेदलाई चाहिँ जनयुद्धले कस्तो हमला गर्यो विभेदमा?
धन्यवाद स्मरण गराइदिएकोमा। अब जब जनयुद्ध सुरु भयो, जनयुद्ध सुरु भएपछि एक किसिमको देशैभरि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यसको राहको दन्कियो, मिडियाहरूमा छ्यापछ्याप्ती खबरहरू आए, अब गरिबको दिनहरू आउँछ है, अब दलितको दिनहरू आउँछ है भन्ने किसिमको सन्देशहरू पनि आउन थाले। अनि विभेद गर्नुहुन्न भन्ने किसिमको चाहिँ उच्च ब्राह्मण क्षेत्री जनजातिहरूमा पनि त्यो किसिमको सन्देशहरू जान थाले। माओवादीहरू घर घरमा आएर प्रशिक्षण गर्न थाले। यो जात कुनै छैन है, दलितलाई विभेद गर्नु हुँदैन, यदि दलितलाई विभेद गरेमा हामीले उसलाई कारवाही गर्छौँ, जनकारवाही गर्छौँ भन्ने किसिमको सन्देश प्रवाह हुन थाल्यो। त्यसपछि धेरै न्यूनीकरण हुँदै गयो।
अनि यो जनयुद्धलाई अहिले पछिल्लो समयमा हिंसाको रूपमा लिइराखेका छन्। हुन त हतियार चलन हिंसा हो कि यो सामान्य तरिकाले यो सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक परिवर्तन आउन सम्भव थियो त?
होइन, सम्भव थिएन, सम्भव थिएन। यसरी हामीले त सम्भव हुनै सक्दैन। सम्भव हुनको लागि चाहिँ हरेक कालखण्डमा एउटा क्रान्तिको आवश्यक हुन्छ, जनयुद्धको आवश्यक हुन्छ। कुनै पनि देशले सजिलै परिवर्तन ल्याएका छैनन्। परिवर्तन ल्याउनको लागि चाहिँ रगतको बलिदान दिएरै परिवर्तन आएको छ। अन्तर्राष्ट्रिय स्तरमा त्यसलाई हेर्दा पनि परिवर्तन ल्याउन सजिलो कहीँ पनि छैन। शासकहरूले चाहिँ सत्ता हस्तान्तरण गर्ने आफ्नो अधिकार सजिलै हस्तान्तरण गर्दैनन्। दलितहरूलाई उनीहरूको गोथालो, हली, खेतालो भएको काम गरेको व्यक्तिलाई समान अधिकार दिएर माथि उठाउन उनीहरूलाई थियो त? पक्कै थिएन, अझ त चाहँदैनन्। संविधान बनिसक्यो, संविधानले दलित समानताको कुरा गर्छ, समानुपातिक समावेशीको कुरा गर्छ, समानताको कुरा गर्छ, र त दलितलाई अहिले अधिकार दिँदैनन् भने तपाईँको संविधान बन्नुभन्दा पहिला, माओवादी द्वन्द्व हुनुभन्दा पहिला, जनयुद्ध सुरु हुनुभन्दा पहिला दलितहरूलाई कुन अर्थमा चाहिँ दलित मात्रै भएन भएर महिला, जनजाति, अल्पसङ्ख्यक महिला लगायतलाई कसरी अधिकार प्रदान गर्थ्यो? ब्राह्मणहरूले त महिलालाई, दलितलाई त चाहिँ नोकर, महिलालाई त अझ दलितलाई भन्दा पनि बढी हेप्छ, अझै पनि हेप्छ। घरको के भन्छ महिलालाई, घरको सेविका, गृहिणी भन्छ नि, उसले घरदेखि बाहिर निस्किँदैन, होइन? तर जब चाहिँ हजुर हजुर
तपाईँको नजरमा, मैले बोल्न नजरमा जनयुद्धले चाहिँ सांस्कृतिक चेतनामाथि गरेको हमलामा जुन दलित, महिला, मधेसी, उत्पीडित वर्ग समुदाय पर्छन्, यिनको मगजमा त जनयुद्धले एक किसिमको चेतना फैलायो, र विभेदकारीको नजरमा मगजमा त्यो जनयुद्धको बम पड्केन।
हजुर हजुर धन्यवाद प्रश्नको लागि। यो विभेद, यो सामाजिक संरचना जुन विभेद छ नि, यो विभेद एउटा जटिल विषय हो। हाम्रो यो दक्षिण एसियामा भयङ्कर जटिल मुद्दा हो। यो मुद्दा माओवादीले धेरै हदसम्म उठाएको हो, धेरै हदसम्म उठाएको हो। यसलाई चाहिँ अन्त्य गर्नको लागि धेरै प्रयत्नहरू पनि गरेको हो र लगत्तै शान्ति प्रक्रियामा आए सँगसँगै यो राज्य सत्तामा पुनः फेरि पुरातन सोच, पुरातन संस्कृति बोकेका मान्छेहरूको हाबी हुँदै गयो फेरि। यसको मुख्य समस्या त्यहाँनिर हो। अब चुनावहरू त भए, अब शान्ति प्रक्रिया त एक दिन एक दिन शान्ति प्रक्रियामा आउनु थियो, सधैँ द्वन्द्व र जनयुद्धमा त होमिनु त आवश्यक थिएन। एउटा क्रान्तिको बिगुल फुकेर सामाजिक चेतना, सामाजिक क्रान्तिको लागि युद्ध त आवश्यक थियो। 10 वर्ष युद्ध भयो। अब शान्ति प्रक्रिया 62 63को आन्दोलनले शान्ति प्रक्रिया आयो, चुनावमा चाहिँ माओवादी पनि होमियो। होमिसकेपछि चाहिँ फेरि पुनः चाहिँ के भइदियो भन्दाखेरि पुरातन सोचका भएका दलहरू फेरि हाबी हुँदै गए। सो कारणले गर्दाखेरि यस परिवर्तनमा बाधक भएको हो।
धन्यवाद समयको लागि। हामी आगामी अन्य फेरि बहसका श्रृङ्खला भेट्नेछौँ।
धन्यवाद, धन्यवाद, नमस्कार।